दर्शकबिन, बिचारी भुन्टी बीच बाटोमा अल्पत्र परेकी छिन्। आफ्नो पै बुढालाई कसैले पछाडिबाट गड्याम गुडुम जब हिर्काउँछन्, हिर्काइसकेपछि भुन्टीको होस जति गुमिसकेको हुन्छ। बोलौँ भने के बोलौँ, आफूलाई पनि कतै तिनीहरूले ग्यामगुम हान्ने पो हो कि हो। बिचारी भुन्टी सहर जान्छु भनेर हिँडेकी थिइन्, तर सहर नपुग्दै बीच बाटोमै के आइलाग्यो हो। बीच बाटोमा यति धेरै दुःख आइलाग्यो कि उनी सहर पुग्नु त के, त्यही बीच बाटोमै अल्पत्र परेकी छिन्। आफ्नो पै बुढा उठ्न सक्ने क्षमता छैन। पै बुढालाई त्यहाँबाट लिएर जाउँ भने कसरी जाउँ, नजाउँ भने कसरी नजाउँ। यति बेला भुन्टी भने दोधारमा परेकी छिन्। रोएकी हुन्छिन्, कराएकी हुन्छिन्, ए पै बुढा उठ न भन्दै उठाइरहेकी हुन्छिन्। तर यता भूपेन्द्र भने सोन फो गरेर सुतिरहेका हुन्छन्, जबकि भूपेन्द्रको भने यति बेलासम्म होस नै आएको छैन। बिचारी भुन्टी खुसी हुँदै हिँडेकी थिइन्। सहर गएर अब त साँच्चीकै खुसी खुसी बाँच्नुपर्छ, पै बुढालाई पनि आफूले काममा सघाउनुपर्छ भन्दै आएकी थिइन्। हुन त बिचारी भुन्टीले भूपेन्द्रलाई गाडीबाट उत्रिने बेलामा पनि भन्दै थिइन्, ए नजानु न, म पनि सँगै जान्छु, एक्लै नजाऊ प्यारा भन्दै थिइन्। तर दशा लागेको हुनुपर्छ, भूपेन्द्र गइसकेपछि पछाडिबाट भने कसैले हिर्काउँछन्। हिर्काउने व्यक्ति अरू कोही नभएर आफ्नै भाइ जस्तो देखिए तापनि को हो भन्ने थाहा छैन। तर बिचारी भुन्टी सहर हिँडेकी, न त खान न त केही, भोक भोकै त्यही बस्नु परेको छ। हस्पिटल जाउँ भने कहाँ जाउँ, गुहार मागौँ भने त्यहाँ कोही छैनन्, बोलौँ भने कोही छैनन्। ती व्यक्तिभन्दा अरू उनीहरू पनि भागिसके। भूपेन्द्रसँग के को बदला लिएको हो खै कुनी। बिचारी भुन्टीलाई त केही थाहा छैन, रुन मात्रै सकिरहेकी हुन्छन्, अरू भने केही गर्न सक्दैनन्। गाडी चलाएर भूपेन्द्रलाई कोही लिएर जाउँ भने गाडी चलाउन पनि आउँदैन। त्यो साँझको बेलामा उनले कुर्नुभन्दा अरू केही विकल्प थिएन। दर्शकबिन, तपाईँले भुन्टी भाग त पक्कै पनि हेरिसक्नु भएको छ। बिचारी भुन्टी त्यहाँ चिच्याउँदै थिइन्, उता भूपेन्द्रलाई भने गडाम गुडुम कसैले पछाडिबाट हिर्काइरहेका थिए। भूपेन्द्रले केही गर्न सकेनन्, सायद प्रतिकार गर्थे होला उनी, तर उनी घोप्टो पारेर ढुङ्गा स्याहारिरहेका थिए। प्रतिकार गर्नको लागि पनि उनले केही देखेका थिएनन्, न त भुन्टीले देखेकी थिइन्। कसैले नदेखिसकेपछि भूपेन्द्रको पनि के नै लायो र भूपेन्द्र पनि चुपचापसँग त्यही पर्ल्याङ पुर्लुङ पल्टिएका हुन्छन्।